इभी हो क्या हो? अब आजबाट यो bike bye bye, love you. मेरो मान्छे पुगेर नि भात खाएर फेवाताल घुमिसक्यो होला। हिँड।
बुढी जाउँ होइन लगाइ विथ प्राइम है, प्राइम बाइक।
कति किलोमिटर छ यहाँ?
यहाँबाट पोखरा त 174 किलोमिटरै कति छ।
पुग्यो गाइस। अब होटेल खोज्न पर्ने त यहाँ।
पुगेन भने चाहिँ आफूले म पुगेन भने माग्नु होला न हजुरले।
Hello guys, welcome back to my channel. सबैलाई स्वागत छ, लभ you all है। के छ गाइज, के छ केटाहरू, सबैलाई सन्चै होला, मलाई पनि सन्चै छ। आज चाहिँ कहाँ जान लागिरहेको छु, कस्तो भिडियो आउँदैछ र थम्बनेल र टाइटल हेरेर पनि बुझ्नु सक्नु भइहाल्यो होइन। आज चाहिँ हामी अब ट्रायम्फ विथ ट्रायम्फ है, ट्रायम्फसँग जाँदैछौँ। ट्रायम्फ बाइकसँग अब thank you for the Triumph bike, Sallaghari Bhaktapur Triumph showroom. अब चाहिँ बुढी र म चाहिँ अब यसो बुढीलाई पनि कति नघुमाउनु, बुढीले नै अब अरूले पनि भन्नुभएको थियो, खोइ त वाइफलाई त घुमाएको छैन त कहिले नि, के हो पारा एक्लै एक्लै मात्रै घुम्ने भन्ने अलि चल्ली आयो। त्यसै कारणले म चाहिँ अब उसलाई पनि यसो पोखरा सखरा चट्ट घुमाइदिउँ भनेर हाम्रो सानो भ्लग आउँछ, हजुरले हेरिदिनु होला, बब्बालै हुन्छ है, फेरि बब्बालै हुन्छ, अन्तिमसम्म हेरिदिनु होला। हाम्रो ट्रायम्फ बाइक चाहिँ यहीँ बाहिर छ गाइस, ल टक्क लगाएर रेडी टु गो है त। अब हामी जाँदैछौँ। के छ बुढी, जाउँ होइन लगाइ विथ प्राइम है, प्राइम बाइक हान्नुपर्छ। ल अब चाहिँ जान्छौँ चट्ट लाएर। कहाँ जान्छौँ भन्दाखेरि एउटा काम पनि छ, त्यहाँ पास गर्नुपर्ने छ बाइक एउटा सानो, अनि त्यो सकाएर हामी पोखरातिर लाग्छौँ। कति बजी बुढी?
10 o'clock.
10 o'clock, ठ्याक्क 10 बजिसकेको छ। अब हामी निस्किन्छौँ यहाँबाट लगाइ है त।
गाइस हामी चाहिँ अब निस्किन लाग्यो चट्ट लगाएर भयो यार। एकछिन टिकटक डान्स गरेको लास्टै गाह्रो भयो। जाउँ गाइस।
हामी हामी निस्क्यो।
ल गाइस हामी चाहिँ अब बाइक पास गर्न जान लाग्छ भाइसँग है, उहाँ भाइ पनि आउनुभयो। अब यो बाइक पास गरेर अनि म चाहिँ पोखरातिर लाग्छु होइन भाइ? ल जाउँ है त। यो भाइहरूलाई मैले 2 घन्टा भइसक्यो गाइस यार कुर्यायो, मान्छे पोखरा पुगिसक्यो, हामीसँगै जान्छु भने मान्छे पोखरा पुगिसक्यो।
फोन आउने बेला भइसक्यो, पुग्यो पुग्यो कहाँ पुग्यो भनेर, कहाँ पुग्यो भन्ने हो थाहा छैन।
पोखरा अब मुगलिन पुग्न लाग्यो भन न। चलाएर हामी अब भक्तपुरबाट सवारी भइसक्यौँ। अब त्यहाँ एकचोटि त्यो पास गर्ने ठाउँमा एकछिन बसेर अनि म निस्किहाल्छु गाइस। यहाँ पनि फेरि यार ब्लू कलरको फुल सबै झरिसकेको छ क्या अब बुढी, पानी परेर यार।
अब झरेको होइन, असारमा झर्छ।
हो अस्ति नभन्दा अलिक कम भएको जस्तो है यो गाइस। यो नेपालमा त अब यो काठमाडौँमा अलिक जामै हुन्छ क्या, धुलो मैलो धुवाँ चाहिँ अलिक कम भयो हाम्रो बालेन शाहले गरेर होइन। अब अहिले चाहिँ अलिकति यो जाम चाहिँ अब कसरी मिलाउने कसरी म्यानेज गर्ने हामीलाई त जानेको छैन, हामी त्यसको विज्ञ पनि होइन होइन। बाटो जति ठुलो बनाए पनि जाम चाहिँ घट्दै घटेन क्या यार, के गरेर होला यार, यसको विकल्प के होला त यार?
बिस्तारै हटिहाल्छ नि। भर्खर त बालेन सरकार आएको कति 2 महिना त 3 महिना त भयो। 3 महिना यति धेरै काम गरिसक्यो। अब
के काम गर्यो ल भन्दा तँलाई के के थाहा छ?
गयो नि के के काम गर्यो, के काम गरेको
हो के के गर्यो के के गर्यो रे, त्यसै कति न सबै न्युज हेर्ने जस्तो
के काम गरेको छैन त्यसले आएर।
गर्नु त गरिरहेछ, भित्री हिसाबमा गरिरहेछ।
अनि के मान्छेले त्यत्रो कति वर्ष 15 वर्ष काम गरेको के गर्छ?
चलाउनेले धेरै चलाए, गर्न सकेनन्, के हेर्नु त अब। एम्बुलेन्सलाई जान दिनुपर्छ क्या, के इमर्जेन्सी होला। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो,
नानीले भनेको भयो क्या दामी सिन आउँथ्यो है। टिकटक बनाउनेहरूको फोटो खिच्नेहरूको यहाँ भिड लाग्थ्यो अस्ति अस्ति।
घरि घरि बस्दै बस्दै मेरो माया सोच्दै सोच्दै सुनको पाए खै के भन्थ्यो। ल गाइस बाइक चाहिँ यही हो। अब हामी चाहिँ टक्क लाएर यसलाई पास सास गरेर अनि हामी चाहिँ हिँड्नुपर्छ पोखरा होइन। बाइक बबालै छ, भाइले चढ्ने भयो यार मिठो पारामा। अब जाऊँ भाइ।
रोक्न चाहिँ 2 मिनट अनि जाने कि जम्मा 1 मिनट।
This is
बिजनेस भने जस्तो। आम्मामा ल गाइज, बाइक यस्तो चक्की क्वालिटीमा छ मेरो बाइक यार, छोपेर राखेँ यार, यो चलाएकै छैन क्या यो बाइक खासमा त। 7000 हो कि 8000, 6500 हो कि कति, 7000 गुडिएको थियो, त्यसै बेच्न पऱ्यो क्या। एउटा भाइ बाहिर गएर मलाई छोडेर गएको, दाइ बेचिदिनु भनेर। म त यस्तो बाइक चलाउनु अलिकति मलाई कम्फर्ट लाग्दैन नि त गाइज। गाइज ल यो कलङ्कीको बाटो चाहिँ होइन यस्तो बवाल लाग्छ कि मलाई होइन, यो सुरुङ मार्ग यसले गरेर धेरै क्या, धेरैभन्दा धेरै जाम चाहिँ कम भएको छ क्या। यहाँ जामै जेरो नै छ क्या अहिले त हजुर। किन भन्दाखेरि यो भित्रको बाटो सरर आउने आइरहेछ, माथि त्यो सानोतिनो यतातिर उता यता यता यहाँ बायाँ जाने यो चोकमा ल्याङ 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 गरिरहेको हुन्छ। आउने जानेलाई मेन यो आउने जाने रिङ रोडको मान्छेलाई चाहिँ सजिलो भएको छ क्या यसले गरेर।
हुँदैन।
डिस्टर्बै हुँदैन, स्वयं आफ्नो बाटो गयो होइन चट्ट लाएर। अब तिमीलाई कहाँ यहीँ छोडौँ कि माथि नै छ बजारहरू, यहाँ नि टन्नै बजार छ, तिमीलाई यहीँ लिन आउँ पछि म।
हजुर हजुर, कता जानु?
म यहाँबाट जानुपर्छ, धेरै जानुपर्छ माथि अझ,
मोबाइल नचलाउँदा है हजुर।
यहीँबाट माथि ल ल गाइज, अब आजबाट यो bike bye bye, love you मेरो छोरीको यार, यो त मलाई चाहिन्छ नि यार, जुनै बाइक नै हाल्छु कि गाइज म, लकी हो मेरो छोरीको यो रबड। अब चाहिँ हामी लाग्छौँ यो ट्राइममा, चट्ट घुम्छौँ गाइज अब मजाले। बुढीलाई त्यहाँ सपिङ गर्न छोडिदिएको थिएँ, कलङ्की गएर लिएर जानुपर्ने छ, मान्छे पुगिसक्यो पोखरा। अब चाहिँ हाम्रो पोखराको जर्नी सुरु भयो। भाइ टाटा बाबा, भाइ टाटा बाई बाई। ल भाइ बिस्तारै जाऊ है। सर्भिसिङ 1000 कुदैছি, अब बाँकी छ 1000 कुद्न, 1000 होइन तिम्रो 700-800 कुद्न बाँकी छ है। ल बिस्तारै जाऊ, फोन गर पास गरिसकेपछि है। ल भाइ thank you, ल आइदिएकोमा है। कहाँ जान्ला मान्छेलाई हेत्तेरिका, बाइक पास गर्नु परेछ। तर केटाहरू इमान्दार रहेछ यार, इमान्दार साथ काम सकायो, त्यही खुसी लाग्यो। ल बल्ल यसलाई भेटायो गाइज, अब जानुपर्छ। ठिक छ नि, हप हप भयो कि अब गर्मीले,
अँ भने मर्नै आँटिसकेँ म त।
अब बाइकमा हिँडेपछि फ्रेस हुन्छ।
त्यो ब्याग ल्याउनु।
ल तिम्रो ब्याग गाइज, अब जानुपर्छ। त्यहाँ मान्छे पुगेर नि भात खाएर फेवाताल घुमिसक्यो होला, हिँड। ल गाइज जाउँ। Guys, let's go to Pokhara. तेल हाल्नु पऱ्यो यार गाइज। खस्दैन त्यो। कति पुग्यो लिटरको अहिले? भर्यो? ओ तेल त गाइज ल चुमुक चुमुक गर्यो त। कति भयो? फुल ट्याङ्की तेल हालिसक्यो।
नयाँमा त माया लाग्छ हौ, पुरानो भएपछि चाहिँ ह्या जस्तो लाग्छ।
नयाँमा जे पनि राम्रो लाग्छ होइन गाइज? यहाँ नि घुम्ने ठाउँ रहेछ यार, म थाहा नै छैन यार। यहाँबाट जाम सुरु भयो भने त तनाव हुन्छ त नि। यहाँबाट जाम छैन भनेर आएको झन्। ल ठेलामा पार्छ कि क्या हो गाइज?
त्यही परानी बाटो हो क्या यो त है।
ए ए ए ए एउटा अड्क्या रहेछ यहाँ। यस्तो बाटो हो कि एउटा जाम भयो भने अड्क्यो यार यस्तो। ए यहाँ त पैसा तिर्नुपर्छ त, अब पैसा तिरेपछि मात्रै जान दिन्छ क्या यो। टोटल टोल पेमेन्ट दिनुपर्छ क्या, टोटल त्यो पेमेन्ट हो के भन्छ। अलिक नपुगे नपुगे जस्तो भयो होइन। खाल्डो चाहिँ यसको सस्पेन्सरै बबाल छ ल, यस्तो कुदाउँदाखेरि नि गाइज ल अरूको बाइक कुद्दैन नि यसरी, हाम्रो मात्रै हो यसरी कुद्ने त।
कहाँबाट आयो होला यार यो धुलो उडाउनु? के साह्रो धुलो उड्यो आम्मा हो नि, के भयो यार नेपालमा? लौ हैट आम्बो हैट।
केही देखाएन मैले त।
चस्मा पुछ्न हो, चस्मा पुछेको छैन, धुलै धुलो भयो होला, केही देखाएन भन्नु खोजिरहेको। राइडरै राइडर छ नेपालमा, कहाँ जान्ला होला केटाहरू। आम्मामा, हैट धुलो उडाएर। हेलो हेलो हेलो, आरटिआर दुईटा त कम है, पुरा रेस भइरहेको छ यार यहाँ त। आरटिआर दुईटाको हेर्नु, हामी पनि के कम भाइ। ब्रेक अलिक कन्फ्युज कन्फ्युज छ क्या यसमा। के हेर्नु, रेस भयो भने यही जाममा आएपछि यही हो हाम्रो रेस भने नर्मल रेस हो। कुदाउने भने 80सम्म हो, त्योभन्दा कुदाइँदैन। के मुला रहेछ धन्यवाद, कस्तो आएको क्या त्यो लट्ट आइदिरह्यो भने तँलाई केही थाहा नै छैन पछाडि बहिनीलाई। ल ल ल, यस्तो धुलो उड्या छ अनि हेरमा कुद्या त्यो। यसले मलाई देखाएको, अघि मैले यसलाई देखाएको थियो अफरोडमा है गाइस। जाओस् जाओस्, हामी देखाउँदैनौँ कोहीलाई। यस्तो धुलो उडेको छ, आमामामामा, हैट। कहिले सक्ने होला यार यो बाटो बनाउनु? धोतीको गाडी बिग्रियो कि क्या?
धोती बनायो के बिग्रिहाल्छ।
के गाइस, ल इबी हो क्या हो?
हो।
आमामा, आज इबीमा भोलि टिभीमा भने जस्तो हो क्या हो? यो सिबिआरमा कस्तो मजाले सामान बाँधेर दुईजना सरर यामाको ज्याकेट लगाएर हन्डाको गाडी चलाएर, ए म पनि त्यही गरिरहेको छु, सरी, यसरी हिँडिरहेछन् केटाहरू यार। अर्को दुईजना पनि त्यहाँ टोली अगाडि छन्। ल गाइस, खाजा खाने कि चटपटे खाने? खोइ चटपटे खानु पर्ला है यहाँ। गाह्रो भयो गाइस यार। आमामामा, यहाँबाट अझ बाँकी छ यार, 150 किलोमिटर त बाँकी होला अझै।
हो नि मेरो लुगा।
लुगा हेर्नु, जुत्ता हेर्नु मेरो यहाँ होइन गाइस। यस्तो उडो बबाले लाग्यो बाइक त यार। खाउँ गाइस, जे भयो भने खानु पऱ्यो भने जानु पऱ्यो। कति किलोमिटर छ यहाँबाट पोखरा?
हजुर, यहाँबाट पोखरा त 174 किलोमिटरै कति छ, 144 छ कहाँ पोखरा।
पोखरा कति किलोमिटर छ यहाँबाट? ए मुख धोउ रन्जु, कालै छौ तिमी त, मुख धोउ भने। हामी गजुरी आएर चटपट सटपट खाइयो, अब हिँड्नु पर्ला जस्तो होइन दाइ। मिठो लाग्यो, धेरै धेरै धन्यवाद चटपटेको लागि। म दुईचोटि आइसकेँ दाइ यहाँ, एकचोटि चितवन जाने बेला, पहिला म बहिनीसँग आएको थिएँ, अहिले चाहिँ यहाँ बुढीसँग आएको। म त्यही पहिला खाएको मिठो लगाएरै दौडेर यतै छिर्या क्या। हो ल जाउँ ल दाइ, धन्यवाद है गएँ। ल ल बुढी जाउँ। अब अलि हलुका भयो होला नि तिमीलाई त गाह्रो भएर है। धुलो उडाउँदै गाडी उडाउँदै हेर लौ न, आमा छिर्छ त।
धुलो त ध्वस्तै उडेको गाइज यार। हैट, दाइको काँक्रो पनि मिठो रहेछ, खाइयो। कस्तो लाग्यो काँक्रो?
अलिक छिटो छिटो थियो, नभए ठिकै थियो।
अलि तितो तितो थियो है, टुप्पोमा तितो हो, बिचमा त थिएन हो। च्वास्स पिरो खाइयो नि त। त्यहाँ आगोमा बसेर
मलाई त कस्तो बाइकमा हिँडेर न आज गाडीमा हिँडे जस्तो फन फन रिङ्गाटा थियो।
आँखा पिरो पिरो भएको क्या मेरो यो धुवाले। ल जाउँ।
प्यारो रहेको छ।
आँखा कस्तो बत्तेर आउने यार यहाँ त गाडी। भनेपछि यहाँबाट सिधा बाटो छ भने होइन रहेछ।
गोर्खा जाने बाटो पनि हो।
गोर्खा जाने गेट अघि नै गइसक्यो त।
यो घाँडो लगाउनु न भने यो।
यहाँ छिराइदेऊ न ज्याकेटभित्र त्यहाँ पछाडि। ओहो धुलो नि मार्यो नि बाबा हो यार। कुन चाहिँ मन्त्री आएछ यार, बाटो छोडिदिनुलाई एकछिन रोक्नु पर्यो। ओहो को हो यार यो? अब चाहिँ साँच्चीकै मुगलिन आएको हो है। मैले भनेको थिएँ यसले नपत्याएको के गाइस। स्वाट्ट डाँडा सकिने बित्तिकै आउँछ भने होइन मैले।
त्यही त भने त्यही त हो, त्यही त कन्फ्युजन भन्दैछ।
कहिलेकाहीँ मैले भन्ने नि पत्याएन।
पहिला पहिला मान्छेहरू मुगलिन आउने भने यहीँ आउने हो कि के हो?
हो हो,
हो? मुगलिन जाने
मुगलिन होइन मुगलान भन्थ्यो त्यति बेला।
मुगलिन भनेको कहाँ विदेश?
मुगलान भने विदेश। मुगलानमा हेर जाँदैछु सानो रेललाई चढेर। ए इन्डिया हो मुगलान भने।
यहाँबाट किलोमिटर चितवन
यो मन फुल्छ।
90 किलोमिटर लेफ्ट।
90।
अँ।
एउटा यहाँ बसेर एउटा फोटो हान्नु पर्यो होइन गाइस, यहाँनिर टक्क लगाएर। पुरानो पुल हो गाइस यहाँ। ल
No way.
जानै दिँदैन रहेछ क्या हो, मान्छे चाहिँ जानु मिल्दो रहेछ।
मेन्टेनेन्स गरेर हो क्या?
के को मेन्टेनेन्स हुनु,
किन बन्द गरेको?
यहाँ गाडी नै गुडायो होला बाइक छिरिरहेको ठाउँमा। यो हो नि त पोखराको बाटो लगाइदिएर।
यो
आमामामा यहाँ त स्पिड चेकिङ हुन्छ नि गाइस अहिले।
छैन राम्रो छ।
ओ चिलहरू कत्रो चिल झर्या तल। आमामामा बाटो गाइज यार है। दमौली माया सँगसँगै रमौली। अनि के भन्छ बुढी? अनि के भन्छ भने दमौली माया सँगसँगै रमौली।
के?
अनि के भन्छ? त्यही चल त मलाई जे थाहा छ त्यही मात्रै थाहा छ। हामी दमौली आइपुग्यो गाइस।
मलाई अर्को मात्रै थाहा छ, ढकढका दमौली मेरो दुब्ले हो।
यो मन्दिर त दामी बनायो। पानीले गालामा हान्यो रे रन्जुको गाइस। 6को स्पिडमा त मैले कुदाएकै छैन यार भाइ यो। ल गाइस अब पोखरा आउनलाई जम्मा 6-7 किलोमिटर होला। पोखरा त पोखरै हो, बजार आउनलाई। अब हामी लागिसक्यौँ, जाँदैछौँ गाइस। ल गाइस फाइनली आइपुग्यो हामी पृथ्वी चोक अनि फुटबल ग्राउन्ड, क्रिकेट ग्राउन्ड हो कि फुटबल ग्राउन्ड हो त्यो त मलाई त्यति जानकारी भएन है।
पोखरा स्टेडियम
पोखरा स्टेडियम रहेछ, सबै होला स्टेडियम भनेपछि। यो पुल पनि बन्दै रहेछ भनेपछि यो जमानादेखि बन्दै रहेछ त। फलामले खिया लगाइसकेको छ त ऊ। यो आकाशे पुल हाल्नला हो कि के गर्नला होला त यार?
किन पनि बन्दै थियो?
अँ
कहिले बन्यो?
बन्ला। यहाँ माथिबाट के गर्नला हो भगवान् जाने, अब थाहा छैन त्यो त।
अब बनाउनुलाई थाहा होला यो। लखन चोक पो भन्छ त, पृथ्वी चोक भन्छ, लखन चोक हो।
लखन थापाको टाढो होला।
लखन चोक।
पहिलो
पोखरा त आइपुग्यो गाइस, अब होटेल खोज्न पर्ने त यहाँ। पोखरा होटेल नहुने त कुरै हुँदैन। होटेल थाहा हुने मान्छेले फोन उठाएन, कहाँ हो यिनीहरू? हामी त लेक साइड आइपुग्यो त।
कहाँ छौ भन्ने हामी?
लेक साइडको डुङ्गा चढ्ने ठाउँ, डुङ्गा चढ्ने ठाउँमा छौँ भनौँ न हामी। ल फाइनल्ली होटेल पनि भेटियो, रुम पनि भेटियो। ठ्याक्क लाएर यो हिमालयन जावाको ठ्याक्कै अगाडि गाइस। बबाले रहेछ यो hotel, down town restaurant and bar रे। ठिक छ होटेल। हामी चाहिँ माथि हो गाइस, माथि होइन पछाडि जस्तो। ब्याग यहाँ छ, अब बोक्ने हो हिँड्ने हो। आऊ रन्जु, ढोलै च्यात्यो त यो त यार।
भोटले चाहिन्छ है।
अब छिर्नु पऱ्यो होटेलतिर।
हजुरले अर्डर गरेपछि फ्रेस भइदिइहाल्छ ल। कति बेला आउनुहुन्छ, कुन चाहिँ खानुहुन्छ, हाम्रो 10:30 बजीसम्म मात्रै अर्डर लिन्छ, बुझ्नुभयो?
होटेल यही हो ल।
हजुर, यहाँ जाइए जरा मैडम, यहाँ अंदर एक लड़का है, वो उससे पानी मांगिए। ये रेस्टुरेंट में नीचे बंदा है,
के भयो?
पानी यस्तै बोतलमा भरेर राखेको छ सर। एउटा बोतल र गिलास दुईटा दुईटा छन्। पुगेन भने माग्नु होला न हजुरले, हामी ल्याइदिन्छौँ। जिरो यही यसैमा कल गर्नु होला है, नडर्नु भए नि होला सायद कुनै दिन कतिले नराखेको कारण गर्छन् भने 061 45 25 72 हेरी यो नम्बर परिहाल्नु।
ल ल ल
भन्नु होला है। चाबी दुइटाको वहीँ ढोका ढोकामा राखिदिएको छु है मैले।
ल,
यो ल गाडी हजुरको आउने बाइक ए बाइक यता अलि उता साइडमा राख्ने हो सर।
बाइक ऊ यहीँ बाहिर छ, म अहिले आएर राखिदिन्छु।
त्यो सर कति बेला आउनुहुन्छ यसो साइड गर्न पाए राम्रो हुन्थ्यो।
फेरि
त्यो दुइटा हो,
उताको दुइटा हो, यताको होइन।
उता हेरी यता अथवा यो गाडीभन्दा उताको पार्किङ सबै हाम्रो हो क्या, मिलाएर लाग्थ्यो नि उता। यो ढुङ्गा छापेभन्दा यता राख्न दिँदैन क्या,
ठिक छ। ए ल ल ल ल
है त्यहाँ राखेर मिलाएर राख्नु होला है।
ल हिँड।
खाना हाम्रो 10:30 बजीसम्म अर्डर लिन्छ है सर।
ल
11 बजी बिल्कुल क्लोज हुन्छ, मेनु हेर्नु होला त्यहीँ छ, बुझ्नुभयो
ल
है।
हिँड्नु न अगाडि, कस्तो हिँड हिँड भने कता कता।
ल गाइस, फाइनली रुम यही हो ल। हैत्तेरिका, टोयलेट कस्तो ठिक छ। ओ नो, फाइनली आइपुग्यो। गाह्रो गाह्रो भयो, गाह्रो भयो। ओ गाइस,